23औं विविधभाषा साहित्य सम्मेलनका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छेज्यू, कार्यक्रमका विशेष अतिथि प्रेम सुवालज्यू, मञ्चमा आसीन अन्य अतिथि महानुभावहरू र यो कार्यक्रमको गरिमा बढाउन पाल्नुभएका वक्ता महानुभावहरू र उपस्थित सम्पूर्णमा म अभिवादन व्यक्त गर्दछु र साथसाथै नेपाल सम्बत 1142 को अवसरमा हार्दिक शुभकामना पनि दिन्छु। नुदया भिन्तुना। मोइ बोइ डाजै डै लाफाको पट्टलो लाक्नौ मिझोडले मगर भाषामा पनि मैले सम्बोधन गरेँ। आमा, बुवा, दाजु, दिदी, साथीहरू सबैलाई मेरो नमस्कार। अहिले अघि आदरणीय प्रेम दाईले पनि भन्नुभयो, नेपालमा कुन कुन जाति कुन कुन भाषा लोपोन्मुख छन् भन्ने विषयमा राखिसक्नु भएको छ र लोपोन्मुख भाषामा मगर भाषा पनि पर्छ र हामी पनि नजिकै मगर गाउँमा बस्छौँ, तर हाम्रो पुस्ताले धेरै अगाडि पुर्खादेखि नै भाषालाई, आफ्नो भाषालाई छोड्दै आएको हुनाले यतिसम्म चाहिँ मैले कण्ठ गर्न भ्याएँ, अरू सिक्दैछु। र विविधभाषा साहित्य समाजले सरकारलाई झकझक्याउने काम गरिरहेको छ। देशको विभिन्न भाषा जातिको संरक्षण गर्नुपर्दछ, सम्वर्धन गर्नुपर्दछ र यसलाई अझ विकसित गराएर अगाडि बढाउनु पर्दछ भन्ने विषयमा सचेत बनाउँदै आइरहेको छ, सतर्क गराउँदै आइरहेको छ। र विविधभाषा साहित्य सम्मेलनले देशको अवस्था, समस्या र त्यो सँगसँगै समाधानको बाटो पनि पहिलाइदिएको हामी पाउँछौँ। र 23 वर्षदेखि निरन्तर विविधभाषा साहित्य समाजले देशको निमित्त, जनताको निमित्त साहित्य र सांस्कृतिक कार्यक्रम मार्फत सचेतना जगाउने काम पनि गर्दै आइरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका विषयमा पनि स्थानीय जनतालाई बुझाउने दबुको रूपमा विविधले यो मञ्चलाई अगाडि बढाएको छ। र आज पनि हामीले यो कार्यक्रममा विगतमा जब भारतीय विस्तारवादले लिपुलेक, लिम्पियाधुरा, कालापानीमा कब्जा जमाइराखेको अवस्था थियो, सीमा अतिक्रमण गरिराखेको अवस्था थियो, त्यति बेला विविधभाषा साहित्य समाजको यो मञ्चले भारतीय विस्तारवादको विरुद्धमा सशक्त आवाज उठाएको थियो। साहित्यकारहरूले त्यही अनुसारको साहित्य मार्फत विरोध गर्नुभएको थियो। र आजको यो कार्यक्रम हामीले सुन्यौँ, देशघाती एमसिसी सम्झौताको विरुद्धमा जनताको आन्दोलनको मञ्चलाई सिलसिलाको रूपमा यो दबु प्रयोग भएको छ। यसमा अझ साहित्यकार साथीहरूले समय अभावको कारणले आफ्ना साहित्यहरू वाचन गर्न पाउनु भएको छैन होला सायद। र विविधभाषा साहित्य समाजले यति महत्त्वपूर्ण अवसर दिएको छ मलाई, सम्भवतः यो दोस्रो पटक हो दिनभरि बस्ने साहित्यकारहरू, विषयविज्ञहरूले भनेका कुराहरू बुझ्ने, ज्ञान लिने जुन अवसर मलाई प्राप्त भएको छ, त्यसको निमित्त म आभार पनि प्रकट गर्दछु। र आज हामीले विशेषतः स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विषयविज्ञहरूबाट धेरै विषयमा जानकारी पायौँ र हाम्रो देशको निमित्त, जनताको निमित्त साहित्यकारहरूले स्वस्थ रचनाको तयारी गर्ने हो भने आफ्नो शरीरलाई पनि स्वस्थ राख्नु पर्दछ भन्ने खालको सन्देश उहाँले दिनुभयो। हामीले मुटुरोग विशेषज्ञ डाक्टर राजेन्द्र कोजुको मन्तव्य सुन्यौँ। त्यसै गरी डाक्टर रमिला जो ग्यास्ट्रिक रोग विशेषज्ञ हुनुहुन्छ उहाँको पनि सुन्यौँ। हामीले त्यही अनुसार आफ्नो व्यवहारमा लागू गर्न सकौँ। र साथसाथै आजको कार्यक्रममा निकै महत्त्वपूर्ण लागेको मलाई डाक्टर सबिन साहु, उहाँले आँखाको विषयमा निकै महत्त्वपूर्ण विषय राख्नुभयो। जस्तै अन्धोपनको कारणहरू के के हुन् भनेर उहाँले निकै विस्तारमा बताउनु भएको छ। र हामीले 40 वर्ष कटिसकेपछि आफ्नो आँखा बरोबर जचाउनुपर्छ। केटाकेटीहरू मोबाइलमा अहिले यो कोरोना भएपछि, लकडाउन भएपछि त एउटा रोग जस्तै, बिमार जस्तै मोबाइल हातमा भएन भनेपछि त रुन थाल्ने, झगडा गर्ने, रिसाउने त्यो खालको अवस्था छ। र बच्चा बच्चीहरूले मोबाइल धेरै हेर्दा के हुन्छ, ल्यापटप धेरै हेर्दा के हुन्छ। म आफै पनि आँखा टाढाको नदेख्ने समस्या भएर जचाउन गएकी थिएँ, तर आज डाक्टर सबिनले भन्नुभयो जस्तै मलाई त्यहाँ डक्टरले भन्नु भएन। जस्तै उहाँले भन्नुभयो हरेक 20 मिनटमा टाढाको वस्तुलाई 20 सेकेन्डसम्म हेर्नुपर्छ, आज डाक्टर सबिनले भन्नुभएको कुरा। तर मलाई लाग्छ धेरैलाई जो आँखाको समस्या भएर जचाउनु भएको छ उहाँहरूलाई आँखाको डक्टरले सायद यो भन्नुभएको छैन, मलाई पनि भन्नुभएको थिएन। र आज सुन्दाखेरि यस्तो पनि हुने रहेछ भन्ने लाग्यो। र समय समयमा आँखा जचाउनुपर्छ भन्ने पनि भयो। र अस्ति एकजना काकीलाई भेटेकी थिएँ मैले, उहाँ धुलीखेल अस्पतालमै संयोगले जचाउनु जानुभएको रहेछ आँखा। र त्यहाँ आँखा जचाउन जाँदाखेरि उहाँले सम्भवतः नर्स हुनुपर्छ, महिला स्वास्थ्य स्वयंसेविका, उहाँलाई भन्नुभएछ यो आँखाबाट आँसु बगिरहन्छ, आँसु आइरहन्छ, के गर्ने होला भन्दाखेरि उहाँले रिसाएर आँखाबाट आँसु नआएर के आउँछ त, भनेर उहाँले त्यसरी जवाफ दिनुभएछ। 2 दिनसम्म त्यो महिला स्वास्थ्य स्वयंसेविका जो नर्स हुन् सायद, उनलाई गाली गरेर मात्रै उहाँले कटाउनु भयो। र अहिले पनि उहाँलाई डक्टरले चस्मा दिएको छ, जो चाहिँ बत्ती काट्दाखेरि, चामल केलाउँदाखेरि अथवा केही काम गर्दाखेरि लगाउनु भनेर। त त्यो चस्मा चाहिँ काम गर्दा पनि उहाँको डब्बामै हुन्छ। अनि सोध्छु, तपाईँलाई डक्टरले चस्मा दिएको होइन, किन लाउनु भएन भन्दाखेरि हो कहाँ छ, डब्बामा छ, डब्बामा राख्नु दिएको हो त भन्दाखेरि हाँस्नुहुन्छ। किन त्यस्तो गर्नुभयो भन्दाखेरि अघि डक्टर सबिनले भने जस्तै बुझाएर यो यो कारणले गर्दाखेरि हाम्रो आँखामा समस्या हुनसक्छ, त्यसकारण तिमीले चस्मा चाहिँ लाउनै पर्छ भनेर कम्तीमा 5 मिनट त लाग्ने रहेछ नि। आज उहाँले त्यति थोरै समयमा त्यति राम्रोसँग मजाले बुझाउनु भयो, हामीलाई अचम्म लाग्यो। एकजना डक्टरको 5 मिनटले मान्छेको जिन्दगीको उज्यालो गुम्दैन भने त्यो समय किन खर्च नगर्ने भन्ने विषयमा आज उहाँले निकै विस्तारमा भन्नुभयो। र मैले सोचेँ अब उहाँकै यसो सल्लाहमा संयोजकत्वमा यो हाम्रो ठाउँमा आँखा शिविर बरोबर राख्न पाएदेखि हामी सबैलाई फाइदा हुन्थ्यो कि भन्ने पनि मलाई लाग्यो। र अर्को महत्त्वपूर्ण राजदास श्रेष्ठ जो वरिष्ठ केमिकल इन्जिनियर हुनुहुन्थ्यो, उहाँले पनि निकै महत्त्वपूर्ण विषय राख्नुभयो। जस्तै धनले समाज पाइँदैन, अमेरिका धनी छु भन्छ तर उसको समाज राम्रो छैन भन्ने विषय उहाँले निकै राम्रोसँग राख्नु भएको छ। र देश बनाउन पठाएका नेताले देश बेच्न खोजेपछि छोड्नुहुन्न भन्नुभयो। अब हामी देख्छौँ यहाँ मत माग्न आउँदा गाली गर्ने मतदाता, अनि जितिसकेपछि ताली बजाउने मतदाता, यो स्थिति छ। त्यसकारण जबसम्म मतदाता अथवा जनतालाई राजनीति के हो, हामीले कस्तो पार्टीलाई चुन्नुपर्छ, कस्तो सिद्धान्तलाई व्यवहारमा उतारेको पार्टी छ कि छैन भनेर राम्रोसँग नबुझाउने हो भने यस्तो हुन्छ भनेर उहाँले निकै राम्रोसँग बुझाउनु भयो, सचेत पार्नुभएको छ। र हाम्रो देशमा राजनीतिक उथलपुथल भएको हो तर क्रान्ति भएको छैन। क्रान्ति हुने हो भने त म त्यत्रो वर्ष बसेको सोभियत रुस अथवा त्यति बेलाको समाजवादी देश जो अहिले रुस छ, समाजवाद त्यहाँ अस्थायी हार भयो संशोधनवादले गर्दाखेरि, त्यस्तो हुन्थ्यो, त्यो भएको छैन, त्यसकारण परिवर्तन भएको छैन। उहाँले सुनाउनु भएअनुसार त त्यहाँ त्यति बेला उहाँहरू बस्दाखेरि समाजवादी बन्दोबस्त हुँदा यदि सानो बच्चा छ उसले आमाको दुध खान पाएको छैन भने दुध ब्याङ्क हुन्छ अरे, त्यहाँबाट दुध किनेर ल्याएर खुवाउन सकिन्छ भनेर पनि उहाँले बताउनु भएको थियो। अब हाम्रो के छ, अस्पतालमा भेन्टिलेटरमा आइसियुमा बिरामी छ, रगत खोज्न जाँदा रगत छैन, ल मेरो बिरामी त मर्ने भयो, अब अस्पताल पनि जान्न भनेर रोएर बस्नेहरू छन्। यो स्थिति छ। पुँजीवाद र समाजवादी देशको भिन्नता के हुन्छ भन्ने विषयमा उहाँले निकै राम्रोसँग हामीलाई बुझाउनु भयो। र बच्चैदेखि इमान्दार संस्कार सिकाउँ, इमान्दार बनाऊँ भन्नुभएको छ। अब हामी हाम्रो ठाउँमा यो माटोको भाँडा बनाउने जानकारी हामीलाई छ, त्यो काँचो माटो भयो भने जस्तो आकार पनि दिन सकिन्छ भन्ने भयो। बच्चाहरू त्यही काँचो माटो जस्तै हुन्, उनीहरूलाई कस्तो बनाउने, कस्तो संस्कार दिने, कसरी हुर्काउने भन्ने विषयमा अभिभावकले सोच्ने। अब गमला बनाइसकेको छ, ला यसलाई त मैले अर्को चाहिँ यो करुवा बनाउनु पर्ने अथवा हात्तीको सुँड जस्तो बनाउनु पर्ने, गमला पो बनाएछु, अब अर्कै बनाउनु पर्यो भनेर त्यसलाई फुटाएर अर्को चिज त बनाउन सकिन्न। त्यसकारण काँचो माटो हुँदै अथवा बच्चा सानो हुँदैदेखि संस्कार सिकाउने, इमान्दार बनाउने भन्ने विषय उहाँले निकै राम्रोसँग बुझाएर राख्नुभयो। अनि हाम्रो गौरीबहादुर कार्कीले बोल्नुभएको कुरा पनि हामीलाई साह्रै घत लागेको छ। पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जो अहिले निकै चर्चामा छन्, हाम्रो अघि प्रमुख अतिथिज्यूले पनि बोल्नुभयो, राष्ट्रपति जस्तो संस्थालाई फलानो दिन फलानो घडीमा फलानोलाई प्रधानमन्त्री बना भनेर परमादेश दिन सक्ने प्रधान न्यायाधीश अहिलेसम्म जिउँदैछ, त्यो स्थिति छ। यदि हाम्रो देशमा राष्ट्रपति बन्दोबस्त बलियो भएको भए तत्कालै त्यो प्रधान न्यायाधीशलाई घेराउ हालेर कैद गरिसक्थ्यो भन्ने कुरा चाहिँ आइसकेको पनि भयो। र उहाँले कुरा गर्दै जाँदाखेरि हामी एकचोटि त्यहाँ एकैछिन चिया खाने समयमा पनि हाम्रो भेट भयो, उहाँले यहाँ मञ्चमै पनि बोल्नुभयो, सार्वजनिक जग्गा व्यक्तिको नाउँमा गराउनको निमित्त पहल गर्ने व्यक्ति। अनि हामी अहिले सुन्छौँ यो एनसेलको जो 33 अर्ब थियो, त्यो 33 अर्बको जरिवाना लागेर 66 अर्ब भयो। त्यो 66 अर्बमा पनि 18 अर्ब तिर्न नपर्ने गरी यो चोलेन्द्र शमशेर जो प्रधान न्यायाधीश छन् उनीहरूको टोलीले चाहिँ त्यो फैसला गरेको रहेछ भनेर कुरो पनि आयो। र त्यो गरे बापत एनसेलको यो मिलाए बापत 2 अर्ब रुपियाँ प्रधान न्यायाधीशले पाएका छन्, लिएका छन्, घुस खाएका छन् भन्ने कुराहरू पनि आएको छ। र एनसेलको त्यो जो कर तिर्नको निमित्त छुट दिने सम्बन्धमा छ अथवा वास्ता नगर्ने, कारवाही नगर्ने, प्रचण्ड देउवा ओलीले पनि चुनाव खर्च पाएको भन्ने विषय छ। र अहिलेको प्रधान न्यायाधीशको टेबलमा उनी आफैले राख्ने भ्रष्टाचार, करछली, अख्तियार लाग्ने मुद्दाहरू सबै उनको टेबलमा छ अरे। अनि सुन्छौँ हामी यो अहिले राजीनामा नदिनुको कारण पनि त्यही हो कि जो मुद्दाहरू लिएका छन्, अब ती मुद्दा दिनेहरूले खबरदार तैँले राजीनामा दिस् भने तेरो ज्यान छैन भनेर पो राजीनामा नदिएको हो कि, वा जो सरकार चलाउनेहरू छन्, अहिलेको देउबा छन्, हिजोका ओली जो थिए अनि प्रचण्डहरू जो थिए, यिनीहरूलाई पनि त्यस्तै धम्की पो आएको छ कि, जुन कारणले गर्दाखेरि आज संसदमा महाअभियोग लगाउने काम अगाडि बढाइएको छैन। यस्तो पनि चर्चा परिचर्चा छ। र सरकार चलाउनेहरूलाई उहाँ जस्तो जो स्वच्छ छवि भएका न्यायाधीश हुनुहुन्छ, उहाँहरूले सचेत गराइराख्नु भएको छ र उहाँले आफ्नो अनुभव छिट्टै हामीमाझ पस्कनुहुनेछ भन्ने पनि हामी आश गर्छौँ। र त्यस सँगसँगै हामीले डाक्टर सरोज धिताल, सुलोचना मानन्धरहरूलाई पनि सुन्यौँ। उहाँले अझै पनि मास्क लगाउनु है, मास्क लगाउन चाहिँ नछोड्नु, कोरोना पुरै ठिक भइसकेको छैन, अझै पनि कति कति लहरको कुरा छ, नछोड्नु भनेर हामीलाई सन्देश दिनुभएको छ। हामीलाई थाहा छ भारतको खुला सिमानाको कारणले गर्दाखेरि नेपालमा कोरोनाले भयावह स्थिति ल्याएको हामी भुक्तभोगी नै छौँ। र त्यो सँगसँगै आज एकदमै कस्तो मन परेको एउटा पाटो चाहिँ सिल्भिया प्रजापति, जसले एकदमै जोसिलो गीत गाइन्, एकदमै मनै छोयो। र अभिभावकलाई पनि म धन्यवाद दिन्छु। हाम्रा कतिपय केटाकेटीहरू, त्यो उमेरका केटाकेटीहरू मोबाइल हेरेर, ल्यापटप हेरेर दिन कटाइरहेका छन्, झगडा गरिरहेका छन्, तर ती जो सिल्भिया छिन् तिनले साह्रै जोसिलो गीत प्रस्तुत गरिन्, खुसी लाग्यो। र यस सँगसँगै हाम्रा जति पनि साहित्यहरू वाचन भए यहाँ, ती धेरै राम्रा छन्, सन्देशमूलक छन्। दीनानाथ पोखरेलको हामीले साहित्य सुन्यौँ, उहाँको छन्दबद्ध कविता थियो, लयसहित वाचन गर्नुभयो। उहाँले जात जाति मित्रता बिगार्न खोज्छ दुष्टले, अनि साथसाथै स्वदेशमै एक भएर लागौँ, दुःख भगाउँ, देश बचाउँ, अखण्डता कायम राखौँ भन्ने कुरा उहाँले जुन गर्नुभएको छ, सन्देशमूलक छ, निकै घतलाग्दो छ। र यो सँगसँगै हामीले विभिन्न वक्ताहरूका, विषयविज्ञहरूका सुन्यौँ र हाम्रो जीवनमा हामीले त्यसलाई लागू गरौँ, व्यवहारमा उतारौँ। र फेरि पनि यो विशेष कार्यक्रममा यस्तो महत्त्वपूर्ण अवसर दिनुभएकोमा म आयोजक समितिलाई धेरै धेरै आभार प्रकट गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।